आज गएर आर्थिक रूपमा चौपट भएको, भ्रष्टाचारले डुङडुङती गनाएको, सांस्कृतिक रूपमा तेजोवध भएको, साहित्य सभ्यता भाषामाथि चाहिँ चोट प्रहार गरेको, केवल फगत चाहिँ मतलब के त सत्ता कुर्सी र पैसा दरिद्र मानसिकता भएका भ्रष्टाचार कुलङ्गार पाखण्डी नेताहरूका कारणले यो मुलुक तपाईँको परिवर्तन सुनिश्चित छ। र यो परिवर्तन चाहिँ मतलब आम नागरिकहरूले के बुझ्नुपर्छ भन्दा, म तपाईँको च्यानल मार्फत के सन्देश दिन्छु आम नागरिकलाई भने, हेर्नुहोस्, अब पनि यी दलालहरू, यी भातमाराहरू, यी पाखण्डीहरू, यी कुलङ्गारहरू, यी देशद्रोहीहरू जसले राष्ट्र राष्ट्रियताप्रति उनीहरूलाई जवाबदेही छैन, जनताप्रति जवाबदेही छैन, मुलुकको अर्थनीति भावी भग्यार भविष्यप्रति तपाईँको कुनै जवाबदेही छैन, कुनै स्ट्राटेजी नै यिनीहरूको छैन, राज्यलाई कस्तो ठाउँमा अवतरण गराउने भन्ने कुरै छैन। भ्यू टावर बनाउँछन् चाहिँ अब खड्गप्रसाद डाँडामा लगेर खड्गप्रसाद ओलीले त तपाईँको चाहिँ 36 अरबको त चाहिँ भ्यू टावर बनाएछन् उनको कार्यकालमा।
डाँडामा लगेर।
अब यहाँ पानी जहाजबाट चाहिँ तपाईँको के त भने सरर टिकट गर्नु, सरर अब कलकत्ता पुगिन्छ भन्ने अफवाह फैल्याएर तपाईँको चाहिँ बटन दबाउँदाखेरि चुलामा ग्यास फुसुसुसुसु आउँछ भनेर तपाईँको जनता नागरिकलाई चाहिँ झुटो आश्वासन दिएर मुलुक लुटेर सेतो जातिले मलाई के भन्यो भने तिम्रो इजल्यान्ड देऊ, म चाहिँ मलाई सैनिक एउटा चाहिँ हवाई अड्डा बनाउँछु भनेर माग्यो, मैले दिइनँ र त्यसले त्योबाट मलाई खतरा छ भनेर उनले सार्वजनिक रूपमा पहिले नै वक्तव्य दिँदै आएकी थिइन्। यसको मतलब के त भन्दा पश्चिमाले एउटा चाहिँ मलाई टापु उनीसँग मागेको चाहिँ मलाई हिजोको इतिहास छ।
छ।
त्यो टापु उनले मतलब के त भन्दा अमेरिका यहाँ पसाउनु भनेको आफू मर्नु हो भनेर उनले पसाउन चाहिनन्, टापु दिइनन्। नदिएपछि तपाईँको यिनले बिआरआईमा सम्झौता गरेन्।
बिआरआईमा।
चिनको बिआरआईमा सम्झौता गरिसकेपछि अब पश्चिमाले के गर्यो भन्दा, ए त बिआरआई मलाई चाहिँ मतलब तपाईँको टापु नदिने, इजल्यान्ड नदिने, अब के त बङ्गलादेशमा त इजल्यान्डहरू निस्किरहन्छन् हेर्नुहोस्, त्यो समुद्रको बिचमा अनि सालमा एउटा दुईवटा निस्किरहन्छन्। अनि अब मलाई चाहिँ इजल्यान्ड नदिने, त बिआरआईमा चाहिँ सही गर्ने भनेपछि के त भन्दा त चाहिँ वास्तवमा हाम्रो पक्षधर होइनस्, त चाहिँ चिनिया पक्षधर हो भन्ने उसले चाहिँ बुझ्यो।
बुझ्यो।
त्यो बुझिसकेपछि के त भन्दाखेरि भित्रभित्रै विद्यार्थीहरूलाई सिआइएले अलिकति के त भने सहयोग गरेको कुराकानी एकातिर आउँछ भने बङ्गलादेश इतिहासदेखि नै अस्थिर राजनीतिले चाहिँ भेटेको ठाउँ भएको हुनाले पाकिस्तानको जमाते इस्लामहरूले तपाईँको के त भन्दा त्यसको पनि तब्का र हिजो परेको घाउ चाहिँ बल्झिएको अवस्था आउँछ। किन आउँछ भन्दाखेरि हिजो पूर्वी पाकिस्तानलाई तोडेर चाहिँ स्वतन्त्र राष्ट्र घोषणा गराउन इन्डियाले जुन प्रयास गरेको थियो र हसिनाका बाबु शेख मुजिबुर रहमानले जसरी चाहिँ काम गरेका थिए त्यसको बदला लिन पाकिस्तानलाई पनि इच्छा थियो भनेर उद्योग धन्दा कल कारखाना कौडीको भाउमा दिएर दुई चार घराना 20-50 जना घराना व्यापारी घरानाबाट कमिसन लिएर यो मुलुक चलाउने हिसाब किताबमा राजनीतिक दलहरू गए। त्यहाँबाट चाहिँ नेपालको दशा सुरु भयो, जसले गर्दा पनि राजनीतिक दलहरू कमिसन खाएर व्यापारी घरानाको कमिसन खाएर मुलुक हाँक्ने, तपाईँको के त भने नेपालको शिक्षा नीतिलाई विदेशी करिकुलममा हाल्ने र तपाईँको भने 10+2 भएपछि विद्यार्थीहरू बाहिर भगाउने, त्यस पछाडि नेपाल पहिचान नेपालको चिनारी नै परिचय नै नदिने हिसाब किताबको स्ट्राटेजीको करिकुलम तयार गर्ने। यो परिवर्तन सुनिश्चित छ नेपालमा, तर के त भने समय बलवान हुन्छ, समयको प्रतीक्षा मात्रै हो बस्नेतजी।
हजुर।
मात्र के त भन्दा नेपालको परिवर्तन त अब यो कसैले रोकेर रोकिँदैन। किन रोकिँदैन भन्दा अब दक्षिण एसियामा जुन किसिमको अहिले चाहिँ मतलब के त भन्दा श्रीलङ्काको हिजोको हालत हेरौँ हामी, त्यस पछाडि बङ्गलादेशको हेरौँ, नेपालमा चाहिँ मतलब के त भन्दाखेरि राजा नभएको भए नेता भएको भए त्यतिखेरै चाहिँ मतलब के त भने भाग्ने स्थिति, तर राजाले आफ्नो नागरिकप्रति जवाबदेही भएर तपाईँको नागरिक मार्न दिन्न भनेर चाहिँ 62-63मा चाहिँ मतलब जनताको नासो जनतालाई छोडिदिएको हुँदाखेरि स्थिर भएर रहेर आज नै नेपालको यो हालत भएको कारण त्यही हो। गएर यिनीहरूलाई जसरी हुन्छ सत्ताबाट चाहिँ गलत्याउनुपर्छ र बङ्गलादेशकी शेख हसिनालाई जसरी त्यहाँबाट चाहिँ मतलब तपाईँको कहिल्यै नफर्किने गरी खेदे त्यसरी नै चाहिँ यी धतुरेहरूलाई मुलुकबाट भगाउनुपर्छ भन्ने म चाहिँ तपाईँको च्यानल मार्फत नागरिकहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
समाजको आवाज डट कमको विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपालजी।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छ।
केही समय अगाडि बङ्गलादेशमा यो विद्यार्थी आन्दोलनको राप तापलाई सहन नसकेर यो शेख हसिनाले चाहिँ राज्य छोड्नुपर्ने स्थिति आयो। यो स्थिति कसरी आयो हैन, अनि यो यसको पछाडिको कारणहरू पनि के छ, अनि त्यही स्थिति नेपालमा पनि आउँछ भनेर यहाँका चाहिँ राजनीतिक गर्ने अनि जुन विश्लेषक गर्नेहरू हैन, जनताहरू पनि यहाँ आउनुपर्छ, यो स्थिति चाँडै आउनुपर्छ भन्छन् हैन। यसलाई त कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा यो के हो भने बङ्गलादेशलाई पहिले त्यसको ग्राउन्ड लेभल हेर्नुपर्छ। बङ्गलादेशको स्थापना कालदेखि अर्थात् राज्य स्थापनादेखि नै हेर्दा के देखिन्छ भन्दा
पाकिस्तानबाट छुटिने बेलादेखि।
होइन, त्योभन्दा पूर्वको इतिहास इन्डिया जम्मा 535-36वटा राज्य थिए टोटल इन्डिया 536वटा राज्यमा त्यतिखेर के थियो भन्दा त्यो पूर्वी तपाईँको पूर्वी बङ्गाल भनिन्थ्यो बङ्गलादेशलाई, पश्चिम बङ्गाल चाहिँ मतलब तपाईँको सिलिगुडी कलकत्तालाई भनिन्थ्यो।
हजुर, हजुर हजुर, ए
त्यस पछाडि इस्ट इन्डिया कम्पनी आयो।
हजुर
यो चाहिँ भनेको के त भने निजामहरूको मुसलमानहरूको चाहिँ मतलब के त भने समयकालको कुरा हो, उनीहरूको शासनकालमा हो।
हजुर,
जब चाहिँ इस्ट इन्डिया कम्पनी आयो र कलकत्ता बसेर राज्य गर्ने हुँदा उसले के बुझ्यो भन्दा बङ्गालीहरूको एकतालाई तोड्न गाह्रो पर्ने देखेर इस्ट इन्डिया कम्पनीले बङ्गलादेशलाई पूर्वी पाकिस्तान घोषणा गराइदियो। पूर्वी पाकिस्तान बङ्गलादेश भयो, त्यस पछाडि पश्चिम पाकिस्तान पाकिस्तान भयो, पूर्वी पाकिस्तान त्यो भयो।
पाकिस्तान,
अनि त्यस पछाडि त्यसरी चलिरहेको अवस्थामा के भयो भन्दा सन् 1971मा इन्डिया आजादी 1947मा भयो। त्यस पछाडि चाहिँ सन् 1971मा इन्दिरा गान्धीले ठुलो रोल प्ले गरिन्। कस्तो रोल प्ले गरिन् भने ए हसिनाका बाबु
मुजफ्फर,
के अरे लाई चाहिँ मतलब शेख मुजिबुर रहमान, शेख मुजिबुर रहमानलाई चाहिँ तपाईँको के त भन्दा तपाईँ राष्ट्रपति बन्नुहोस्, त्यो राष्ट्रको नायक बन्नुहोस्, त्यसलाई सहयोग म गर्छु, राज्य अलगै बनाउनुहोस्, पूर्वी पाकिस्तानबाट नबस्नुहोस् भनेर फकाएपछि शेख मुजिबुर रहमानले आन्दोलन गरे।
शेख मुजफ्फर, मुजफ्फर,
त्यसमा सहयोग इन्दिरा गान्धीले गरिन् र सन् 1971 इस्वीसम्म 1971मा बङ्गलादेश अलग राज्य घोषणा भयो।
हजुर,
त्यस पछाडि 1975मा चाहिँ मतलब इन्डियाबाट रोल प्ले भएको अर्थात् कसैको गोटी भएको, यो त मारुनी जस्तो भएको भनेर शेख मुजिबुर रहमानलाई त्यहाँका मान्छेहरूले मन पराएन र सेनाले चाहिँ तपाईँको उसको वंश नाशै गरे। अथवा शेख मुजिबुर रहमान, उनकी आमा सबैलाई मारिदिए। तर त्यस बेला चाहिँ मतलब हसिना जर्मनमा थिइन्।
विदेशमा थिएन,
यिनीहरूको चाहिँ मतलब के त भन्दा शेख मुजिबुर रहमानको चाहिँ मतलब ग्रेट ब्रिटेनमा पनि घर, तर यिनी अध्ययनको सिलसिलामा उहाँ जर्मनी रहेछन् हसिना। अनि त्यसैले गर्दा यिनी बचिन्। बचिसकेपछि यिनी इन्डियामा आइन्। इन्डियामा आएर इन्डियाको शरण लिएपछि इन्डियाले के गर्यो भन्दाखेरि रोल प्ले गरेर उनको चाहिँ मतलब तपाईँको अवामी लिग पार्टी स्थापना गराएर त्यसबाट राजनीति सुरु भयो। अवामी लिग पार्टीले चाहिँ मतलब तपाईँको के गर्यो भन्दा आन्दोलन गर्दै लग्यो, सङ्गठन गर्दै लग्यो र तपाईँको करिब करिब 15 वर्ष राज्य हसिनाले गरिन् त्यहाँ। तर यिनले के गर्यो डेमोक्रेसीको नाउँमा के भयो भन्दा केवल तपाईँको बङ्गलादेशको र बङ्गलादेशी नागरिकहरूको चाहिँ मतलब के त भन्दा मन मस्तिष्कमा नरहने अर्थात् अपनत्व नहुने हिसाब किताबको यिनले रोल प्ले गरेपछि त्यहाँका नागरिकहरूमा नैराश्यता आयो।
हजुर,
डेमोक्रेसी कस्तो भयो भन्दा निश्चित एउटा व्यक्तिको घरानाको मात्रै भयो, जस्तो कि भने यहाँको राणाशाही जस्तो चाहिँ मतलब अवस्था सिर्जना भयो। र गत जनवरी महिनामा इलेक्सन भयो बङ्गलादेशमा। जनवरीमा इलेक्सन हुँदाखेरि बहुमत लिनु उनले। बहुमत कसरी लिनु भन्दा 40% मत जम्मा गिर्नुपर्ने डेमोक्रेसीमा 50% ओभर हो, त्यहाँबाट उँधो 50% डाउन मतलब भएपछि त्यसलाई मान्यता हुँदैन थियो।
हो,
तर के गरे भन्दा 7वटा दलले भागै लिएनन् यसको तानाशाही प्रवृत्ति देखेर।
देखेर।
त्यस पछाडि तपाईँको अर्को प्रतिद्वन्द्वीलाई यिनले जेलमै हालिन्। त्यस पछाडि चाहिँ मलाई अरू 6 दलले चाहिँ भागै लिएनन् र 40% मत गिर्यो।
लिएन
40% मतलाई चाहिँ मलाई के त भन्दा 2/3 बहुमत आएको भन्ने घोषणा भयो।
आयो भनेर
त्यस पछाडि यिनी प्रधानमन्त्री भइन्। अनि त्यस पछाडि के भयो त भन्दा विद्यार्थीहरूले आन्दोलन, आरक्षणको आन्दोलन गरे। आरक्षण कस्तो आरक्षण भने तपाईँको बङ्गलादेशको प्रजातान्त्रिक सेनानीका सपुतहरूलाई कस्तो खालको चाहिँ मलाई राहत दिने, किन सरकारी कोटामा कसरी स्थापित गर्ने भन्ने जुन अभियान छ हो, त्यो अभियानमा विद्यार्थीहरूले आन्दोलन गर्दा त्यसलाई चाहिँ मलाई के त भन्दा अदालतले पहिले काटिया थियो, आरक्षण दिनु पर्दैन भनेको थियो।
सरकारी
पछि गएर फेरि अदालतले सुप्रिम कोर्टले नै आरक्षण दिनुपर्छ भनेर चाहिँ व्याख्या गरिदियो। अनि त्यस पछाडि विद्यार्थीहरूले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि चाहिँ मलाई तपाईँको फेरि अदालतले चाहिँ डुएल पोलिसी गरिदिएर निश्चित कति मात्रै दिने भनेर एउटा तोकिदियो। त्यस पछाडि चाहिँ के भयो त भन्दा आरक्षण नदिनेमा हसिना पुगिन्। त्यस पछाडि डिबेट भयो। डिबेट हुँदाखेरि तपाईँको पार नलाग्ने हिसाब किताब भएपछि आन्दोलन सुरु भयो। यो आन्दोलन मात्र विद्यार्थीहरूको एउटा नोमिनल हो, तर के त भन्दा यसमा दुईटा कारण परे। पश्चिमीहरूले तपाईँको दक्षिण एसियामा बसेर जसरी चाहिँ मतलब चाइनालाई न्यान्सी पेलोसी आएर तपाईँको चाहिँ तिब्बतका दलाई लामालाई चाहिँ मतलब के त भने उहाँ भेटेर तपाईँको के त भन्दाखेरि पम्प हालेर गइन्। जसरी तपाईँ ताइवानको इस्युमा ताइवान आएर चाहिँ मतलब तपाईँको पम्प हालेर गइन् चाइना डेस्ट्रोय गर्नको लागि, त्यस्तै के त भन्दा बेस प्लेट दक्षिण एसियामा राख्न चाहिँ अमेरिका चाहन्छ, अर्थात् पश्चिमाले त्यो खोजिरहेको अहिलेको परिस्थितिमा। अनि उनले नि हसिनाले नि के भनिन् भन्दा सेतो जातिले मलाई के भन्यो भने तिम्रो इजल्यान्ड देऊ, म चाहिँ मलाई सैनिक एउटा चाहिँ हवाई अड्डा बनाउँछु भनेर माग्यो, मैले दिइनँ र त्यसले त्योबाट मलाई खतरा छ भनेर उनले सार्वजनिक रूपमा पहिले नै वक्तव्य दिँदै आएकी थिइन्। यसको मतलब के त भन्दा पश्चिमाले एउटा चाहिँ मलाई टापु उनीसँग मागेको चाहिँ मलाई हिजोको इतिहास छ।
छ।
त्यो टापु उनले मतलब के त भन्दा अमेरिका यहाँ पसाउनु भनेको आफू मर्नु हो भनेर उनले पसाउन चाहिनन्, टापु दिइनन्। नदिएपछि तपाईँको यिनले बिआरआईमा सम्झौता गरेन्।
बिआरआईमा
चिनको बिआरआईमा सम्झौता गरिसकेपछि अब पश्चिमाले के गर्यो भन्दा ए त बिआरआई मलाई चाहिँ मतलब तपाईँको टापु नदिने, इजल्यान्ड नदिने, अब के त बङ्गलादेशमा त इजल्यान्डहरू निस्किरहन्छन् हेर्नुहोस्, त्यो समुद्रको बिचमा अनि सालमा एउटा दुईवटा निस्किरहन्छन्। अनि अब मलाई चाहिँ इजल्यान्ड नदिने, त बिआरआईमा चाहिँ सही गर्ने भनेपछि के त भन्दा त चाहिँ वास्तवमा हाम्रो पक्षधर होइनस्, त चाहिँ चिनिया पक्षधर हो भन्ने उसले चाहिँ बुझ्यो।
बुझ्यो।
त्यो बुझिसकेपछि के त भन्दाखेरि भित्रभित्रै विद्यार्थीहरूलाई सिआइएले अलिकति के त भने सहयोग गरेको कुराकानी एकातिर आउँछ भने बङ्गलादेश इतिहासदेखि नै अस्थिर राजनीतिले चाहिँ भेटेको ठाउँ भएको हुनाले पाकिस्तानको जमाते इस्लामहरूले तपाईँको के त भन्दा त्यसको पनि तब्का र हिजो परेको घाउ चाहिँ बल्झिएको अवस्था आउँछ। किन आउँछ भन्दाखेरि हिजो पूर्वी पाकिस्तानलाई तोडेर चाहिँ स्वतन्त्र राष्ट्र घोषणा गराउन इन्डियाले जुन प्रयास गरेको थियो र हसिनाका बाबु शेख मुजिबुर रहमानले जसरी चाहिँ काम गरेका थिए त्यसको बदला लिन पाकिस्तानलाई पनि इच्छा थियो र त्यो पनि अलिकति प्लस पोइन्ट भएर यो के भयो त भने बङ्गलादेशमा ठुलो आन्दोलन मचियो। त्यो आन्दोलनले कहाँसम्म पुर्यायो भन्नुहुन्छ भने 99 जति चुनचान मान्छे मरेका थियो होला। त्यस पछाडि चाहिँ मलाई तपाईँको आर्मीले हामी चाहिँ मलाई के त भन्दा जनता मार्न सक्दैनौँ,
40 मिनटभित्रमा
तपाईँले 45 मिनटभित्रमा चाहिँ तपाईँ देश छोडेर जानुहोस्, तपाईँलाई त्यति टाइम दिन्छौँ, कहाँ जाने हो तपाईँको इच्छाले, तपाईँलाई बरु हेलिकप्टर दिन्छौँ, तपाईँका सामान हाल्नुहोस् भनेर 45 मिनटको समय दिएर तपाईँको त्यहाँको सेनापतिले हसिनालाई भनेपछि उनी आत्तिएर तपाईँको अगरतला गइन्। पहिले अगरतला चाहिँ मलाई ल्यान्डमा भएपछि इन्डियाबाट चाहिँ अजित डोभालले त्यहाँ तिम्रो सुरक्षा हुँदैन, तिमी यहाँ आऊ भनेर युपीको तपाईँको के त भने दिल्लीको तपाईँको दिल्लीमा चाहिँ मलाई अवतरण गर्न लगाएर, सैनिक हवाई अड्डामा अवतरण गर्न लगाएर अजित डोभाल भेट्न गए। भेट्न गएर चाहिँ मतलब उनी यहाँबाट ब्रिटेनमा बस्न खोज्थिन्, किन ब्रिटेनमा उनको घर पनि र उनकी बहिनी पनि त्यहाँ पार्लियामेन्ट मेम्बर छिन्। त्यो चाहिँ मलाई उतै बस्न उनीको इच्छा थियो र उनको छोरो चाहिँ अमेरिका छ अहिले पनि, र उनको छोरासँग डिबेट हुँदाखेरि त्यो अब त छोडिदिनु, किन तपाईँबाट पार लाग्दैन, अब यो त्यहाँ चाहिँ जनता मारेर शासन दिएर हुँदैन, म चाहिँ मलाई के त भन्दा म आमालाई त्यहाँ काम गर्न, अब प्रधानमन्त्री भएर काम गर्नमा म सहमत दिन्न भनेर छोराले पनि त्यही भनेको हुँदा उनी हिँडेकी हुन्। र अब उनी नजाने गरी बङ्गलादेश नफर्किने गरी त्यहाँबाट तपाईँको आएकी हुन्। अब त्यस पछाडि के भयो भने त्यहाँका जनताहरूले त्यो अवामी लिगको चाहिँ अफिस सबै त्यसका साइनबोर्डहरू सबै तोडे। त्यो शेख मुजिबुर रहमानको चाहिँ स्ट्याचु जुन जुन बनाएका थिए उनलाई चाहिँ मतलब के त भन्दा महात्मा गान्धी जस्तो डेमोक्रेसीको पिता, फादर अफ डेमोक्रेसी भनेर मानिन्थ्यो बङ्गलादेशमा, तिनको सबै स्ट्याचुहरू लडाइदिए। त्यस पछाडि चाहिँ मलाई तपाईँको प्रदर्शनकारी विद्यार्थीहरूले के गरे भन्दा हसिनाको घरमा गएर तपाईँको उनको आफ्नो घरमा गएर चाहिँ मलाई हसिनाको घरमा गएर त्यसको सबै टिभीहरू, कच्याककुचुक बेडहरू, त्यहाँ भएका सबै चिजहरू चाहिँ सबै प्रदर्शनकारीले उठाएर लगे। र अब तपाईँको के त भन्दाखेरि अवामी लिगका जति पनि कार्यकर्ता छन् र जति पनि चाहिँ तपाईँको त्यहाँका हुक्के छन्, जसले चाहिँ अरू दललाई हेर्न चाहँदैन थियो र एकतन्त्री शासन चलाएको थियो, तिनीहरूलाई अहिले नागरिकले खेदी खेदी भगाइरहेको अवस्था छ। र 10 जना मान्छे त अहिले घायल भएर कता तपाईँको तलबितल भएको अवस्था छ र अरू धेरैलाई त्यहाँबाट लखेट्ने हिसाब किताबको कुरा छ। र अल्पसङ्ख्यक हिन्दूहरूलाई अब बङ्गलादेशमा बस्न सक्ने अवस्था नरहेको हुँदाखेरि अब त्यसलाई चाहिँ मलाई के बचाउनुपर्छ भन्ने हिसाब किताबमा इन्डियाबाट पनि अहिले रोल प्ले भइरहेको र जति पनि पूर्वी पाकिस्तान हुँदा अर्थात् तपाईँको पूर्वी बङ्गाल हुँदाखेरि हिन्दूहरूको बाहुल्यता भएको बङ्गलादेश अहिले गएर 1 करोड चुनचान जति चाहिँ नागरिकहरू मात्रै हिन्दूहरू त्यहाँ बसेका छन्। तिनीहरूलाई पनि त्यहाँबाट चाहिँ अल्पसङ्ख्यकहरूलाई अब चुनचान तपाईँको 17-18 करोडको पपुलेसन हो बङ्गलादेशमा, त्यो चाहिँ नि मलाई तपाईँको ती अल्पमतमा रहेका हिन्दूहरूलाई त्यहाँबाट हटाउने हिसाब किताबको उनीहरूले अब एक्सर्साइज गर्दैछन्। जमात इस्लामको बाहुल्यता त्यहाँ भएको हुँदा र त्यसलाई कसरी बचाउने भनेर इन्डियालाई रोल प्ले गरिरहेको अहिलेको परिस्थिति हो। र अब तपाईँको के त भन्दा अवामी लिग पार्टी बङ्गलादेशबाट अब त्यसको तख्तै पलट भएर अब चाहिँ नि मलाई के त भन्दा प्रतिपक्ष जो जेलमा हालेकी थिइन् शेखहसीनाले, उनलाई चाहिँ मलाई हिजै चाहिँ राष्ट्रपतिले चाहिँ छोडिदिएको अवस्था छ। र अब चाहिँ मलाई यसले के देखायो भन्नुहुन्छ भने एसिया प्रशान्त क्षेत्र मध्येमा पनि दक्षिण एसियामा जुन खालको चाहिँ मलाई तपाईँको वर्चस्व पश्चिमाको चाहिँ मतलब बाहुल्यता यहाँ टेकअप गर्न जुन खोजिराखेको छ, यो प्रयत्नले अहिले भर्थे गरेको अवस्था छ। र अमेरिकाले अब अहिले बेस प्लेट बनाउने त्यहाँ बङ्गलादेशको केही भागमा भन्ने अहिले डिबेट चलिरहेको कुराकानी मिडियाबाट सुन्न आएको छ। र अब अहिले चाहिँ मलाई तपाईँको विश्व पुरस्कारमा तपाईँको नोबेल पुरस्कार प्राप्त युसुफ भन्ने व्यक्तिको अर्थशास्त्रीको चाहिँ मलाई नेतृत्वमा तपाईँको के त भने अन्तरिम सरकार मिलिट्रीले सेनापतिले गठन गराएपछि अब अहिले वातावरण अलिक शान्त भएको अवस्था छ।
नोबेल पुरस्कार, अर्थशास्त्री।
तर के त भन्दा अझै पनि अवामी लिगको चाहिँ मतलब मान्छेहरूलाई प्रदर्शनकारीहरूले खेदेको खेदैछन् र अरू चाहिँ मतलब के त भने यो समस्या दक्षिण एसियामा डरलाग्दो गरी उत्पन्न भएको समस्या हो र त्यो त्यस्तै जस्तो हाम्रो 62-63मा भएको थियो त्यस्तै हिसाब किताबको भयो। तर यहाँ चाहिँ मतलब राजा र राजनीतिज्ञमा त्यति फरक पर्दो रहेछ। यहाँ चाहिँ मतलब के त भने हाम्रो राजा चाहिँ के त भन्दाखेरि जनता मार्न म चाहन्न भनेर जनतालाई चाहिँ मतलब तपाईँको मार्नलाई आदेश दिएनन्। तर शेखहसीनाले के गरिदिनु भने अब त्यहाँ चाहिँ 300 जति जनता नागरिक मरे, त्यस पछाडि देशै छोड्नुपर्ने अवस्था आयो। राजा र तपाईँको राजनीतिज्ञमा त्यति फरक पर्दो रहेछ भन्ने कुरा यो चाहिँ मलाई के त भन्दा बङ्गलादेशको घटनाबाट थाहा हुन्छ।
यही खालको घटना जस्तो नेपालमा पनि हुन्छ, नेपालमा पनि घट्छ भन्ने राजनीतिक विश्लेषकहरूले अथवा राजनीतिक यो जनताहरूले गर्दै आइरहेका छन्। जस्तो नेपालमा पनि अब कसैले त ढिलो भइसक्यो, जुन यो राजनीतिक दलहरू नेताहरूको मोनोपोली हैन देखिरहनु भएको छ हैन, यसलाई कसरी हेर्नुहुन्छ? के यो अब नेपालमा पनि यो घटना हुने सम्भावना त कतिको देख्नुहुन्छ?
होइन, यस्तो छ, यो यस्तो छ, के छ भने नेपालमा त तपाईँको के त भन्दा हिजो जसरी जुन किसिमको राजशाहीलाई फ्याँकेर अब चाहिँ सबै निरङ्कुश राजशाहीले समाप्त गरेको भनेर उद्योग धन्दा कल कारखाना कौडीको भाउमा दिएर दुई चार घराना 20-50 जना घराना व्यापारी घरानाबाट कमिसन लिएर यो मुलुक चलाउने हिसाब किताबमा राजनीतिक दलहरू गए। त्यहाँबाट चाहिँ नेपालको दशा सुरु भयो, जसले गर्दा पनि राजनीतिक दलहरू कमिसन खाएर व्यापारी घरानाको कमिसन खाएर मुलुक हाँक्ने, तपाईँको के त भने नेपालको शिक्षा नीतिलाई विदेशी करिकुलममा हाल्ने र तपाईँको के भने 10+2 भएपछि विद्यार्थीहरू बाहिर भगाउने, त्यस पछाडि नेपाल पहिचान नेपालको चिनारी नै परिचय नै नदिने हिसाब किताबको यहाँ स्ट्राटेजीको करिकुलम तयार गर्ने र यहाँको ब्युरोक्रेसी र नेपालको नेताहरू बिचको चाहिँ के त भन्दा मिलीभगतबाट यो मुलुकलाई लुट खसोटमा लाने र यो सब कारणले गर्दा यो मुलुक भ्रष्टाचारले डुङडुङती गनाएर 36वटा उद्योगहरू चाहिँ मतलब तपाईँको कौडीको भाउमा बिक्री गरेर यो मुलुकको चाहिँ मतलब त के त भन्दाखेरि दोहन, राष्ट्रिय दोहन गरेर अर्थनीति चौपट बनाएर आफ्ना छोराछोरीलाई विदेशमा पठाएर युवा नेपालका युवा युवतीलाई चाहिँ मतलब तपाईँको पलायन गराएर खाडीमा पलायन गराएर रेमिटेन्स खाएर अनि यिनीहरूले यो मुलुकलाई चाहिँ तहस नहस गरेर आर्थिक रूपमा तहस नहस गरेको हुँदाखेरि यो परिवर्तन सुनिश्चित छ नेपालमा। तर के त भने समय बलवान हुन्छ, समयको प्रतीक्षा मात्रै हो बस्नेतजी।
हजुर,
मात्र के त भन्दा नेपालको परिवर्तन त अब यो कसैले रोकेर रोकिँदैन। किन रोकिँदैन भन्दा अब दक्षिण एसियामा जुन किसिमको अहिले चाहिँ मतलब के त भन्दा श्रीलङ्काको हिजोको हालत हेरौँ हामी, त्यस पछाडि बङ्गलादेशको हेरौँ, नेपालमा चाहिँ मतलब के त भन्दाखेरि राजा नभएको भए नेता भएको भए त्यतिखेरै चाहिँ मतलब के त भने भाग्ने स्थिति, तर राजाले आफ्नो नागरिकप्रति जवाबदेही भएर तपाईँको नागरिक मार्न दिन्न भनेर चाहिँ 62-63मा चाहिँ मतलब जनताको नासो जनतालाई छोडिदिएको हुँदाखेरि स्थिर भएर रहेर आज नै नेपालको यो हालत भएको कारण त्यही हो। किन भन्दाखेरि दलाल सरकारबाट केही हुँदैन। अब त्यहाँ के देखियो भन्दा इन्डियन तपाईँको कठपुतली सरकार तपाईँको उसको चाहिँ मतलब तपाईँको चलेर अवामी लिगको चलेर गयो हसिनाको, अनि त्यो कठपुतलीले चाहिँ मतलब राष्ट्र राष्ट्रियताप्रति मुखदर्शक भएन र त्यहाँको बङ्गलादेशी नागरिकको आत्मसम्मानमा चोट पुगेको अवस्था आयो।
हो,
अहिले नेपालमा जस्तो अहिले आत्मसम्मानमा चोट पुगेको अवस्था छ र नेपालको भाग्य र भविष्यलाई चाहिँ मलाई अन्धकार बनाउने जुन यिनीहरूले हरेक दृष्टिकोणमा तयार गरेका हरेक क्रियाकलाप तयार गरेको अवस्था छ।
हजुर,
त्यसैले गर्दा आउँदै के त भन्दा नेपाल आज गएर आर्थिक रूपमा चौपट भएको, भ्रष्टाचारले डुङडुङती गनाएको, सांस्कृतिक रूपमा तेजोवत भएको, साहित्य सभ्यता भाषामाथि चाहिँ चोट प्रहार गरेको, केवल फगत चाहिँ मतलब के त सत्ता कुर्सी र पैसा दरिद्र मानसिकता भएका भ्रष्टाचार कुलङ्गार पाखण्डी नेताहरूका कारणले यो मुलुक तपाईँको परिवर्तन सुनिश्चित छ। र यो परिवर्तन चाहिँ मतलब आम नागरिकहरूले के बुझ्नुपर्छ भन्दा म तपाईँको च्यानल मार्फत के सन्देश दिन्छु आम नागरिकलाई भने, हेर्नुहोस् अब पनि यी दलालहरू, यी भातमाराहरू, यी पाखण्डीहरू, यी कुलङ्गारहरू, यी देशद्रोहीहरू जसले राष्ट्र राष्ट्रियताप्रति उनीहरूलाई जवाबदेही छैन, जनताप्रति जवाबदेही छैन, मुलुकको अर्थनीति भाग्य भविष्यप्रति तपाईँको कुनै जवाबदेही छैन, कुनै स्ट्राटेजी नै यिनीहरूको छैन, राज्यलाई कस्तो ठाउँमा अवतरण गराउने भन्ने कुरै छैन। भ्यू टावर बनाउँछन् चाहिँ अब खड्गप्रसाद डाँडामा लगेर खड्गप्रसाद ओलीले त तपाईँको चाहिँ 36 अरबको त चाहिँ भ्यू टावर बनाएछन् उनको कार्यकालमा।
डाँडामा लगेर।
अब यहाँ पानी जहाजबाट चाहिँ तपाईँको के त भने सरर टिकट गर्नु, सरर अब कलकत्ता पुगिन्छ भन्ने अफवाह फैल्याएर तपाईँको चाहिँ बटन दबाउँदाखेरि चुलामा ग्यास फुसुसुसुसु आउँछ भनेर तपाईँको जनता नागरिकलाई चाहिँ झुटो आश्वासन दिएर मुलुक लुटेर अनि फेरि मैले चाहिँ मलाई केही गरेको छैन, मैले भ्रष्टाचार गरेको छुइनँ भनेर 70 बिघा जग्गा चाहिँ काङ्ग्रेसले चाहिँ कमिसन खाएर गिरिबन्धुको बेचो, मैले 350 बिघा चाहिँ मलाई ऐन बनाएर चाहिँ बेच्न सट्टापट्टा गर्न दिएको भन्ने यस्ता फटाको शासनमा अब नेपाली जनताले आशाको कि त्यहाँ चाहिँ ज्योति बल्ने अवस्था छैन। त्यसैले म के भन्छु भन्दा तपाईँको के त ललिता निवास काण्डदेखि लिएर सबै काण्डै काण्डले डुबेको र आर्जु देउबा जस्तो भुटानी शरणार्थी नेपाली नागरिकलाई चाहिँ मतलब तपाईँको भुटानी चाहिँ शरणार्थी बनाएर बेच्ने यस्ता लङ्गडहरूले चाहिँ यो मुलुक हाँकेर अब नेपालीहरूको भाग्य र भविष्य बन्छ भनेर आशा नगर्दा हुन्छ। र यो परिवर्तन आम नेपाली नागरिकले के बुझ्नु पर्यो भने यिनै दलालहरू जो इन्डो वेस्टका दलालहरू छन्, यी दलाललाई नै सत्ता यसरी नै छोडिदिनु हो भने तपाईँ हाम्रा चाहिँ मलाई के त भन्दा हामीलाई उही एकजना काङ्ग्रेसका सांसद त्यो चाहिँ शर्माले के भने अब अलिक राम्रो अक्सिजनमाथि पनि यिनीहरूले ट्याक्स लाउँछन् भनेर चाहिँ मलाई भनेको थिए, पैसा लिन्छन् भनेर सुनिल शर्माले भनेको थिए।
सास फेरेको पनि पैसा
त्यस्तै यिनीहरूले चाहिँ मलाई त्यो हिसाब किताब यिनीहरू गइसके, मात्र बचेको दुईवटा थियो, सबै बेचेर सकेर एउटा एनटिसी नेपाल टेलिकम र अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण। अब विद्युत प्राधिकरण पनि चाहिँ मलाई के त भन्दा व्यापारीहरूलाई खड्गप्रसाद ओली प्रधानमन्त्री हुने बित्तिकै छवटा घरानालाई उनलाई कति कमिसनको आश्वासन हो, तिनीहरूको लाइन जोडिनु, विद्युत तपाईँको कुलमान घिसिङले विद्युत काटेको को लाइन जोडिदिनु भनेर चाहिँ मलाई आदेश गरेर तपाईँको के त भने 12 अरब रुपियाँ चाहिँ नि हिनामिना गर्ने हिसाब किताबको, राजस्व हिनामिना गर्ने हिसाब किताबको उनले चाहिँ नि मलाई तपाईँको न्याय, त्यस्ताले न्याय कसरी दिन्छ?
काटेको।
त्यसैले गर्दा म के भन्छु भन्दा अब यी धतुरेहरूबाट आशा नगर्नुहोस्। यी धतुरेलाई चाहिँ मलाई जति चाँडो हुन्छ हटाएर एउटा सिस्टमको चाहिँ मलाई के त भन्दा नेपालको पहिचान सहितको नेपालीहरूको भाग्य र भविष्य निर्माण गर्ने एउटा चाहिँ मलाई के त भने स्थायी सरकार नआएसम्म नेपाल र नेपालीको भविष्य अन्धकार हुन्छ। हामी अब आन्दोलनमा जानुपर्छ, नगएर उपाय छैन। गएर यिनीहरूलाई जसरी हुन्छ सत्ताबाट चाहिँ गलत्याउनुपर्छ र बङ्गलादेशकी शेख हसिनालाई जसरी त्यहाँबाट चाहिँ मलाई तपाईँको कहिल्यै नफर्किने गरी खेदे त्यसरी नै चाहिँ यी धतुरेहरूलाई मुलुकबाट भगाउनुपर्छ भन्ने म चाहिँ तपाईँको च्यानल मार्फत नागरिकहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
अरू तपाईँले सन्देशको कुरा सन्देश त दिइहाल्नुभयो, तर यस्तो हो जस्तो त्यहाँसँग एक खालको विद्यार्थीहरूले चाहिँ त्यहाँको आन्दोलनको नेतृत्व गरिरहेको थिए होइन। यहाँ त विद्यार्थीहरू पनि युवा जमातहरू जति पनि छ सबै चाहिँ विदेशिएका छन्, कोही खाडी मुलुकमा छन्, कोही पढ्नको लागि भनेर त्यही बङ्गलादेशमा छन्, कोही कता गएका छन् होइन, अब युरोपतिर छन्, कोही कतै अब आफ्नो जीवन चलाउनको लागि। अनि जस्तो बङ्गलादेशमा त आर्मीले पनि सहयोग गरेको स्थिति थियो होइन, 40 मिनटमा 45 मिनटमा छोडिहाल्नु भनेर त्यहाँ एक खालको थ्रेटन दिएर गरेको थियो।
हो
यहाँ त नेपालको आर्मीले त्यस्तो पनि गरि नहाल्ला, अब के भन्नुहुन्छ यसमा?
होइन, यस्तो छ होइन।
नेतृत्व कसले लिने भन्ने कुरा हो नि त,
अब चाहिँ नि मलाई हेर्नुहोस् आर्मी होइन, अब यहाँ वास्तवमा के त भन्दा यहाँ जाने पार्टीका झोलेहरू बढी सङ्ख्यामा छन् भन्ने यहाँको भनाइ हो, वास्तवमा त्यो छ पनि।
कार्यकर्ता मात्रै देखिन्छ होइन।
र नेपाली सेनाले चाहिँ अब साथ दिँदैन भन्ने कुरामा अब हामीले विश्वास नलिँदा हुन्छ। हिजोसम्म A4 guard भएर यिनीहरूकै पक्षमा लागेर चाहिँ हिँडेको, किनभने एकल शक्ति, एकल ध्रुवीय शक्ति विश्वमा भएको हुँदा उसको उपाय थिएन, किनभने उसलाई चाहिँ नकाब लाग्थ्यो। र नेपाल बनाउनमा नेपाली सेनाको पनि अहम भूमिका, पृथ्वीनारायण शाह नेपाली सेना र हिन्दू धर्मको भूमिका भएको हुँदा त्यसमध्येमा एउटा शक्ति नेपाली सेना, देश बिग्रिएको, यी भ्रष्टाचारीहरूले चाहिँ देशलाई लुटेर खाएको टुलु टुलु हेरेर अब बस्नु भनेको उनीहरूको नेपाली सेनाहरूले पनि आत्मदाह गर्नु हो, आत्मदाह गर्नु हो।
अब त
त्यसैले म के भन्छु भन्दा नेपाली सेना पङ्क्तिमा प्रधान सेनापतिज्यू लगायत पङ्क्तिलाई नेपाल बनाउन तपाईँहरूले जसरी हरकत गर्नु पृथ्वीनारायण शाहको चाहिँ मतलब नेतृत्वमा, त्यस्तै अब संसार ग्लोबल पोलिटिक्समा तपाईँको दुई ध्रुवमा विभाजित भयो र आज चाहिँ एकल शक्तीय चाहिँ मतलब तपाईँको विश्व ध्रुव तपाईँको मासिएर दुई ध्रुवमा अहिले विभाजित भएको अवस्थामा यो मुलुक इन्डो वेस्टका दलालहरूले मुलुक लुटिरहेको, नेपाली जनता लुटिरहेका, नेपाली जनताहरूलाई करमाथि कर लगाएर तपाईँको के त भने मुलुकका राष्ट्रिय तपाईँको जति पनि चाहिँ पुँजी छ त्यसलाई चाहिँ अपचलन गरेको, ओम्नी काण्ड तपाईँको यति काण्ड काण्डै काण्डले चाहिँ मलाई के त भन्दा कुशासन भ्रष्टाचारले डुङडुङ्ती भएको यो देशमा न्याय खोज्न गोर्खा जानु भन्ने देशमा सेनाहरूले चाहिँ मतलब के त भन्दा अब नागरिकलाई सहयोग गर्नुपर्छ र यी धतुरेलाई चाहिँ मतलब शेख हसिनालाई जसरी तपाईँको के त भन्दा देशबाट बाहिर गएर यी धतुरलाई पनि त्यसरी गराउनुपर्छ। यी मुखले एक राम मुखमा राम राम बगलीमा छुरा भएका यी अपराधी हुन्, यी कुलङ्गाहरू हुन्, यी पाखण्डी हुन्, यी भ्रष्टाचारी हुन्, यी चाहिँ मतलब तपाईँको के त भने देशद्रोही हुन्। यस्ता अपराधीलाई अब नागरिकले राजस्व तिरेर अब चाहिँ पाल्न कर पनि छैन र धर्मले पनि दिँदैन। यिनीहरूलाई जसरी हुन्छ हटाउनुपर्छ। यसमा सहयोग नेपाली सेनाले गर्नुपर्छ र नेपाली जनता अब आन्दोलनमा होमिनुपर्छ र मुलुकको चाहिँ नयाँ चाहिँ अवस्था, मुलुकलाई नयाँ दिशा र नयाँ नेपालको स्थापना गर्नुपर्छ पहिचान सहितको भन्ने हाम्रो मान्यता हो।
हजुर, तपाईँ अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर्स होइन दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भनेदेखि आम दर्शकहरूलाई, मेरा साथीहरूलाई, अब हामी त एजेड भइसक्यौँ होइन, अब हामीले चाहिँ हाम्रा युवा युवतीलाई हो यो मुलुकलाई तपाईँको हस्तान्तरण गर्नुपर्ने। अब हामी गलत बाटोमा हिजो गयौँ, काङ्ग्रेस भन्यौँ कसैले, एमाले भन्यौँ कसैले, माओवादी भन्यौँ कसैले, त्यसले नभए त्यसले गर्छ भन्यौँ, राप्रपा भन्यौँ, के भन्यौँ, तर वास्तवमा के रहेछ भन्दा यिनीहरूको दोकान रहेछ। नेपाल र नेपाली भन्ने कोही भएनन्, नेपाल र नेपाली भन्ने शक्ति एउटा राज संस्था रहेछ र तपाईँको के त भने सिस्टममा, नीतिमा, निर्देशनमा हिँडाउने धर्म वैदिक सनातन रहेछ। यो अपनत्वलाई परित्याग गरेर अन्त कहीँ खोज्दाखेरि हामीले केही पाउने रहेनछौँ। आजसम्मको अनुभवबाट हामीले त्यो शिक्षा ग्रहण गर्दै अब म के भन्न चाहन्छु भन्दा नेपाल वैदिक सनातनी राज्य, राज संस्था स्थापित भएको राज्य मा हामी अटल भएर लाग्नुपर्छ। पहिचान बिनाको राज्य हुँदैन। तपाईँको के त भन्दा अमेरिकामा पनि तपाईँको के त भन्दाखेरि शपथ लिँदाखेरि, राष्ट्रपतिले शपथ लिँदाखेरि बाइबल लिएर गर्छन्, ब्रिटेनमा शपथ लिँदा बाइबल लिएर गर्छन्। तपाईँको के त भने खाडी राष्ट्र मुस्लिम कन्ट्रीहरूका शासकहरूले शपथ लिँदा त्यहाँ चाहिँ कुरान लिएर गर्छन् भने हाम्रो चाहिँ मतलब के त वैदिक परम्परा अनुसार धर्मलाई चाहिँ मतलब शिरमा राखेर राज्य सञ्चालन गर्ने पहिचान सहितको मुलुक स्थापना गर्नमा तपाईँ हामी सब जुटौँ। पहिचान बेगरको मान्छे हुँदैन। पहिचान हामीले कायम गर्नुपर्छ र मुलुकलाई चाहिँ न्याय सुशासन दिनुपर्छ भन्ने कुरामा हामी हेक्का राखेर अगाडि बढौँ र त्यसमा तपाईँ हाम्रो एकता होस् भन्ने कुरा यहाँको च्यानल मार्फत म सन्देश दिन चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समाजको कुरा आवाजले जुन मेरा अभिव्यक्तिहरू नागरिक समक्ष पुर्याउने जुन जमर्को गरो, तपाईँहरूको टोलीलाई मेरो तर्फबाट धन्यवाद। नमस्कार।
समाजकाे आवाज.com।